नेपालमा हरेक वर्ष औसतमा 2000 चिकित्सक उत्पादन हुन्छन्। काठमाडौँ र त्रिभुवन विश्वविद्यालय अन्तर्गत यस वर्ष 1658 तथा पाटन र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 165 विद्यार्थीले चिकित्सा शिक्षा अध्ययन गर्नेछन्। नेपाल मेडिकल काउन्सिलले गरेको सिट संख्या निर्धारण हेर्दा यो वर्ष नेपालमै 1822 विद्यार्थीले चिकित्सा शिक्षा अध्ययन गर्न पाउनेछन्। त्यसो त हरेक वर्ष चिकित्सक उत्पादन हुने क्रम बढ्दो छ, तर विशेषज्ञ चिकित्सक सहर केन्द्रित हुनु र सरकारले दरबन्दी नबढाउँदा दुर्गममा सधैँ चिकित्सकको अभाव भइरहन्छ। त्यसैले सरकारले मेडिकल कलेजहरूसँग सहकार्य गरेर दुर्गममा विशेषज्ञ चिकित्सक पठाउने नीति लिनुपर्ने चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल बताउनुहुन्छ।
कुनै कारणले भनौँ नि सरकारी सेवामा चिकित्सक आउँदैनन् या जाँदैनन् भने हामीले जनताले सेवा नपाउनु पर्ने त कुरा होइन नि। हामीले प्लान बी पनि त राख्नु पर्यो नि। प्लान बी भनेको अहिले सबभन्दा राम्रो प्लान चाहिँ के हो भने स्वास्थ्य सेवा र शिक्षण संस्थाहरूमा सहकार्य हुनु हो। त्यो सहकार्य ओनेस्टली इमान्दारीपूर्वक भएको खण्डमा यो समस्यालाई मजाले सर्ट आउट गर्न सकिन्छ।
अर्कोतिर सरकारी सेवामा चिकित्सकको मोह घट्दै गएको छ। अघिल्ला वर्षको तुलनामा सरकारी चिकित्सकको संख्या पनि घटेको छ। हाल सरकारी सेवामा 2000 चिकित्सक कार्यरत छन्।
अस्पतालमा बेसिक सेवा नै छैन, बेसिक सुविधा नै छैन, जाँच्नको लागि या एक्सरे गर्नको लागि, अल्ट्रासाउन्ड गर्नको लागि, इसिजी गर्नको लागि, रगतको जाँच गर्नको लागि डाक्टर पुर्याएर पनि के गर्ने? त्यसैले दुइटै कुरा छन्। सरकारले चाहिँ दुइटै पोलिसीमा मेन पावर म्यानेजमेन्टको लागि पनि उसले आफ्नो तरिकाले यो पोलिसीलाई इम्प्लिमेन्ट गर्नुपर्छ, जुन कि नेपाल सरकारको पोलिसीमा धेरै पहिले अगाडि नै आइसकेको छ। हामी 2010 सालदेखि नै यसमा काम गरिराखेको सन्दर्भ हो।
गाउँपालिका स्तरमा विशेषज्ञ सेवा पुर्याउन 3000 हाराहारीमा चिकित्सक अपुग छ। प्रत्येक वर्ष 600 को हाराहारीमा छात्रवृत्तिका चिकित्सक आउँछन्, तर सरकारले उनीहरूलाई आवश्यक ठाउँमा खटाउन सकेको छैन। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।